नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, कुवेतमा रहेको अमेरिकन बेस क्याम्पबाट केही नेपाली वर्करहरूको लागि फ्री भिसा फ्री टिकटमा डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेको थियो, डिमान्डको लट नम्बर कति हो, यो डिमान्डको इन्टरभ्यू कहिले हो, सम्पूर्ण जानकारी यो भिडियोमा म तपाईहरुलाई दिन्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नु। साथीहरू, जुन कुवेतको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखिएछ free visa free ticket American base camp, यो कम्पनीको नाम छ। तल लेखाइरहेछ कम्पनीको नाम the bride general trading and contracting CO। Approval मिति देखाइरहेछ 2080 साल 6 महिना 23 गते। यो डिमान्ड चाहिँ धेरै दिन अगाडि नै नेपाल गभर्नमेन्टले अप्रुभल गरिदिएछ। यो डिमान्ड चाहिँ पुनः विज्ञापन छ, तर यो महिनाको माघ महिनामा चाहिँ यो डिमान्डको इन्टरभ्यू हुन्छ। सहरमा कुवेत लेखिएछ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 2293854, 293854 यो डिमान्डको लट नम्बर छ। तपाईहरुलाई केही डाउट छ भने तपाईहरु वैदेशिक रोजगारको साइटमा गएर चेक पनि गर्न सकिन्छ। यो भिडियोको डिस्क्रिप्सनमा म चाहिँ लिङ्क हालिदिएछु वैदेशिक रोजगारको साइटको, जहाँ चाहिँ डिमान्डहरू चेक हुन्छ। कामदारको पदमा लेखेछ 1 नम्बरमा कार्पेन्टरको लागि 10 जनाको माग छ, सेलरी 110 केडी हुन्छ, नेपाली करेन्सीमा 48,818 रुपियाँ। 2 नम्बरमा लेखेछ इलेक्ट्रिसियनको लागि 5 जनाको माग छ, सेलरी सेम रहेछ 110 केडी। 3 नम्बरमा लेखेछ फोरम्यानको लागि 5 जना पुरुष चाहियो, सेलरी 195 केडी छ, नेपाली करेन्सीमा 86,541 रुपियाँ। 4 नम्बरमा लेखेछ हेल्परको लागि 9 जनाको माग छ, हेल्परको सेलरी 90 केडी हुन्छ, नेपाली करेन्सीमा 39,942 रुपियाँ। त्यस्तै 5 नम्बरमा लेखेछ लेबरको लागि 12 जनाको माग छ, सेलरी 90 केडी हुन्छ, नेपाली करेन्सीमा 39,942 रुपियाँ। 6 नम्बरमा लेखेछ पेन्टरको लागि 5 जनाको माग छ, यसको सेलरी पेन्टरको सेलरी 120 केडी हुन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरू 7 नम्बरमा प्लम्बर लेखेछ, प्लम्बर चाहियो 10 जना पुरुषमा, सेलरी 120 केडी हुन्छ। 8 नम्बरमा लेखिएछ स्टोर किपरको लागि 10 जना चाहियो, सेलरी 130 केडी हुन्छ। 9 नम्बरमा लेखिएछ टेक्निसियन चाहियो 15 जना पुरुषमा, सेलरी 130 केडी, नेपाली करेन्सीमा 57,694 रुपियाँ। यो सबै बेसिक सेलरी छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईहरु कुवेत अप्लाई गर्न चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साल पुस महिनाको 29 गते, माघको होइन पुसमा नै यो डिमान्डको इन्टरभ्यू हुन्छ, 13 जनवरी 2025मा। यहाँ चाहिँ जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको नाम रहेछ Ajit management and development company private limited, Tara hall Chowk, Sina Mangal 9, Kathmandu. र जुन फोन नम्बर छ सबै फोन नम्बर तल सो भइरहेछ, एउटा वाट्सएप नम्बर पनि सो भइरहेछ। म तपाईहरुलाई वाट्सएप नम्बर दिन गइरहेछु 98 98 234 98 234 63 896। यो चाहिँ एउटा वाट्सएप नम्बर छ, तपाईहरु वाट्सएपबाट पनि कन्ट्याक्ट गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा कुवेतको एउटा फ्री भिसा र फ्री टिकटको डिमान्डको बारेमा म तपाईहरुलाई जानकारी दिएको। साथीहरू, तपाईहरुलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.